हेलिकप्टर क्र्यासमा चाहिँ यहाँको एकदम क्लोज फ्रेन्ड सोनम शेर्पाजीको चाहिँ बाबाले पनि अनफर्चुनेटली ज्यान गुमाउनु पर्यो होइन। त्यो घटनाबाट चाहिँ कतिको डिस्टर्ब हुनुभयो, किनभने अब फिल्म रिलिज हुँदैछ यहाँको होइन।
Of course, it's something very unfortunate that happened.
आनाजी चाहिँ सोनमजीलाई डेट गर्दै हुनुहुन्छ भन्ने टाइपको धेरै न्युजहरूमा आइरहेको थियो, के भन्न चाहनुहुन्छ आज?
I met Sonam when I was 13.
Real hero of the nation.
आङछिरिङ Sherpa. I think, yeah, not much I would like to talk about that topic.
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको यो अर्को ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु। आज मसँग कुराकानी गर्नको लागि the man from Kathmandu जुन चैत्र 1बाट रिलिज हुँदैछ त्यसको एकजना वान अफ the actress हुनुहुन्छ, very beautiful and very talented Anna Sharma हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
म अलि बिमारी छु तर I'm here, ठिक छु, गइरहेको छु।
तैपनि गइरहेछ प्रमोसन। आज कति बजीदेखि बोल्नुभयो?
आज म 1 बजेदेखि, वान।
1 बजे। अब के भन्ने भन्ने उयो भइसक्यो होला है, सेम एउटै कुरा रिपिटेडली भनेको भने।
हजुरसँग नयाँ कुरा पनि गर्नु खोज्छु।
ओके, यति ब्युटिफुल होइन, यति गुड लुकिङ हुनुको रिजन चाहिँ के हो त? फर्स्ट त्यही सुरुबाट त्यही स्टार्ट गरौँ न त।
गुड लुकिङको रिजन अब के थाहा है, धेरै पानी खानुहोस्, भेजिटेबल्स खानुहोस्, आफ्नो टेक केयर गर्नुहोस्।
अनि ओके, जेरीबाट होइन the man from काठमाडौँसम्म आइपुग्दा होइन त्यो आना शर्मा चाहिँ एकदम हुन्छ नि बब्ली टाइपको हुनुहुन्थ्यो होइन, अलिकति जे होस् वेट थियो त्यो बेलामा, तर अहिले अलिक चबी हुनुहुन्थ्यो, तर अहिले चाहिँ एकदम स्लिम होइन, एकदम ट्रिम। यसको यो पछाडिको के छ रिजन?
रिजन त्यस्तो छैन। म जेरी सुट गर्दाखेरि चाहिँ 14 इयर्स ओल्ड थिएँ। सो I think त्यतिखेर बेबी फ्याट पनि थियो।
एकदमै यङ
अनि by age, by time, I think एउटा भनौँ एउटा हेल्थ वाइज पनि हुन्छ नि, I want to work out, दुब्लो देख्नलाई होइन, हेल्दी हुनलाई। सो त्यही हो, त्यस्तो दुब्लो हुन्छु भनेर चाहिँ होइन न, म दुब्ली पनि छुइनँ लाइक।
होइन, एकदम फिट हुनुहुन्छ, हामीले हेर्दा त एकदम fit.
Thank you, thank.
Okay, 14 इयर्सको एजमा भन्नुभयो है, त्यति बेला
Jerry shoot गर्दाखेरि चाहिँ 14 इयर्स ओल्ड थिएँ र ठ्याक्कै आफ्टर सुटिङ चाहिँ 15 इयर्स ओल्ड टर्न गरेको थियो। र I think release हुँदाखेरि चाहिँ I think 16, 15, 16, तर
एकदमै यङ एज।
यङ एजमा स्टार्ट गरेको।
ओके, यो टाइम पिरियडमा होइन जेरीदेखि the man from काठमाडौँसम्म आइपुग्दा के कस्तो नलेजहरू गेन गर्नुभयो होइन, जस्तै के के सिक्न पाउनुभयो त, के के सिक्नुभयो? I mean
I think first of all त इन्डिपेन्डेन्ट हुनु सिकेँ होइन, आफ्नै, किन एकदमै प्रोटेक्टिभ एउटा मम एन्ड ड्याड, जे पनि मम एन्ड ड्याडले गरिदिने, जे पनि घरबाट हुने, जहाँ जाँदा पनि एकदमै डिपेन्डेन्ट थिएँ भनौँ न। अनि एकदमै सानो एजमै काम गर्दाखेरि चाहिँ एउटा आफूले मिहिनेत गरेको आफै गर्न पर्ने भन्ने चाहिँ यङ एजमै सिक्न पाएँ। त्यो चाहिँ एउटा कुरा चाहिँ त्यो सिकेँ। अरू धेरै कुरा छ सिकेको, तर इन्डिपेन्डेन्ट हुनु चाहिँ एउटा सानै एजमा एउटा सिकेँ।
आफै आफै अहिले के गर्नुहुन्छ? आफै इन्डिपेन्डेन्ट भएँ भन्नुभयो होइन, आफै के गर्नुहुन्छ?
इन्डिपेन्डेन्ट भन्दा पनि of course I live with my parents होइन, तर डिसिसन मेकिङमा भनौँ न, एउटा सानो सानो थिङ्स डिसिसन मेकिङ, अब आफ्नै to take care of myself भनौँ न। I don't धेरै डिपेन्डेन्ट चाहिँ छुइनँ जस्तो लाग्छ।
ओके, जेरी र ग्याङ्स्टर ब्लुजमा चाहिँ होइन एउटा टिपिकल बब्ली होइन, एउटा लभर होइन त्यसको रूपमा देखिनु भएको थियो, त्यो क्यारेक्टरमा देखिनु भएको थियो, अलमोस्ट सेम थियो होइन। यो म्यान फ्रम काठमाडौँमा चाहिँ के छ डिफ्रेन्ट आना शर्माको?
यसमा चाहिँ एउटा मैले सोसल वर्कर भएर खेलिरहेको छु, भेरी सिम्पल गर्ल, अनि एउटा लभ इन्ट्रेस्ट पनि भएर खेलिरहेको छु। र यो मुभीमा चाहिँ एउटा हाफ नेपाली मूलको अमेरिकन केटाको बारेमा, केटाको लाइफको बारेमा प्रस्तुत गरेर आएको छ, जो चाहिँ अब सत्यको खोजीमा हुन्छ। र नेपाल आएपछि चाहिँ मैले उहाँको भनौँ न नेपालको संस्कृति बुझाउनु खोज्छु र त्यसकै जर्नीमा चाहिँ I think एउटा इन्सपायरिङ रोल पनि मैले प्रस्तुत गरिरहेको छु।
सोसियल वर्कर भन्नुभयो है, रियल लाइफको कुरा भयो त्यो त होइन। रियल लाइफमा चाहिँ कतिको सोसियल वर्कर हुन मन छ पछि गएर, यसो च्यारिटीहरू सोसियल वर्कमा कतिको इन्भल्भ हुन मन छ?
Involved, I want to work with local NGOs अहिले र एउटा दुइटा प्रोजेक्टहरू पनि आइरहेछ अलङ the line र मलाई I want to really अहिले म जति इन्भल्भ चाहिँ हुनु सकेको छुइनँ, तर in the future I hope I can get involved in social work.
Okay, अब अलिकति फरक कुरा गर्न चाहन्छु म होइन। भर्खरै हाम्रो देशमा चाहिँ एकदमै दुःखद घटना पनि घट्यो होइन। हेलिकप्टर क्र्यासमा चाहिँ यहाँको एकदम क्लोज फ्रेन्ड सोनम शेर्पाजीको चाहिँ बाबाले पनि अनफर्चुनेटली ज्यान गुमाउनु पर्यो होइन। त्यो घटनाबाट चाहिँ कतिको डिस्टर्ब हुनुभयो, किनभने अब फिल्म रिलिज हुँदैछ यहाँको होइन, कतिको त्यो घटनाबाट हुन्छ नि आउ बाहिर हुने कोसिस गर्दै हुनुहुन्छ?
Of course, it's something very unfortunate that happened र उहाँहरू कस्तो भने whoever lost their life यस्तो धेरै कन्ट्रिब्युट गर्नुभएको थियो टुरिज्म सेक्टरमा र I think हामीलाई मात्रै होइन, एउटा कन्ट्रीलाई पनि एउटा ग्रेट लस हो। So I'm praying, me and my family were praying for their family and sending our prayers and our thoughts with them. र that's all I would like to say.
उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो होइन, कसरी चिन्नु भएको थियो उहाँलाई?
मैले पर्सनली त उहाँलाई भेट्नु भएको थिएन, but of course he's a great, you know, he's done so much for the country. He's a great, such an inspiring person, did so much for the community and for the tourism sector. And I think, yeah, not much I would like to talk about that topic. But
Sonamji र यहाँको चाहिँ होइन दुईजना एकदम रिलेसनसिपमा हुनुहुन्छ भन्ने धेरै रुमर गसिपहरू पनि आइरहेको थियो, त्यो बारेमा केही भन्न चाहनुहुन्छ?
के भन्ने अब?
धेरै हुन्छ नि न्युजहरूमा पनि आइरहेको थियो होइन, जस्तै अब आनाजी चाहिँ सोनमजीलाई डेट गर्दै हुनुहुन्छ भन्ने टाइपको धेरै न्युजहरूमा आइरहेको थियो, के भन्न चाहनुहुन्छ आज?
अब के भन्ने सोध्नु डाइरेक्टली।
होइन, एज अ फ्रेन्ड हो कि होइन, न्युजहरू यतिको रुमर चाहिँ हो कि के थियो, त्यो सत्य के थियो?
ट्रु नै हो। It's true, yes.
You are in relationship. Okay, त्यसो भए थोरै भनिदिनु न त सोनमजीलाई कसरी भेट्नुभयो, उहाँ कस्तो मान्छे हुनुहुन्छ त?
Very understanding, he's very focused in life, very supportive, and मलाई एकदमै he inspires me to do better. And he's a really nice person, very caring, and he's always aiming for high things, and yeah, त्यही हो।
कसरी भेटघाट भयो, थोरै फ्ल्यासब्याकमा गएर थोरै स्टोरी केही भनिदिनु न, कसरी भेटघाट गर्नुभयो होइन, how you both fell for each other होइन, थोरै।
मैले I met Sonam when I was 13.
13, भेरी अर्ली एज,
13 years old हुँदाखेरि मैले भेटेको। So 13 years old देखि नै I've known him for since 13 years old.
धेरै लङ स्टोरी होइन त?
Yes, very long story. It's not something recent.
Okay, त्यो थोरै फ्ल्यासब्याकमा गएर पहिलो भेटघाट कस्तो थियो हुन्छ नि, एकअर्कालाई ठ्याक्क हेर्दाखेरिको त्यो मोमेन्ट कस्तो थियो, थोरै याद गर्नुपर्दा कसरी याद गर्नुहुन्छ?
मैले म्युचुअल फ्रेन्ड्स थ्रु भेटेको सोनमलाई र बच्चै थियो होइन, दिदी बहिनी लाइक फ्रेन्ड्स कजन्स थ्रु भेटेको र yeah, it was since then we've had a really good chemistry. सानै बच्चैदेखि अहिलेसम्म पनि छौँ। वी भनौँ न, we have a good bond, understanding and a very good bond.
understanding पनि। Okay, तपाईँको फ्यामिली र होइन सोनमजीको फ्यामिलीको चाहिँ के छ दुईजना बिचमा, are they okay with your relationship कि केही छ?
Yes, they are okay.
के भन्नुहुन्छ यता घरबाट तपाईँको मम्मीले स्पेसली होइन, धेरै स्ट्रिक्ट हुनुहुन्छ हामीले हेर्दा, के भन्नुहुन्छ उहाँले?
She's supportive of, I think I am, मेरो एउटा एज पनि आएको छ where I share things with my family and they are मेरो decision पनि respect गर्नुहुन्छ। So there's supportive भन्दा पनि they respect my decision and I share मेरो फ्यामिलीसँग म सबै सेयर गर्छु र त्यही।
ओके, मलाई एकदमै सोध्नु मन लागेको क्वेसन चाहिँ होइन, आनाजी यति राम्रो हुनुहुन्छ, यति ट्यालेन्टेड पनि हुनुहुन्छ, Miss Nepal, why not Miss Nepal, किन मिस नेपालमा ट्राई नगर्ने?
Because एउटा इन्ट्रेस्टको पनि कुरा आउँछ।
भनौँ न, राम्री भएर मात्रै कुरा आएन, होइन?
होइन, यस्तो हुन्छ नि त, मिस नेपाल भइसके पछाडि त होइन, कन्ट्रीलाई रिप्रेजेन्ट गरिन्छ बाहिर होइन, वर्ल्ड स्टेजमा।
एउटा इन्ट्रेस्ट त्यो म एज एन एक्टर पनि गर्न सक्छु, why not? As an actor I want to do it. मेरो एक्टिङ इन्ट्रेस्टमा छ र I think यही फिल्डबाट I want to represent Nepal, if that is the topic.
तर हुन्छ नि मिस
मलाई मोडलिङ फिल्डमा चाहिँ जस्ट इन जेनरल मलाई कहिले इन्ट्रेस्ट आएन।
जेरीभन्दा अगाडि होइन, जब अफर गर्नुभयो जेरीको लागि, त्यति बेला के थियो? जस्ट 14 इयर्सको थिएँ भन्नुभयो होइन, के थियो? ओके म गर्छु, ठिकै छ, ट्राई गर्छु भन्ने थियो कि होइन म गर्छु नै, I want to be an actress भन्ने सोच थियो, के थियो?
मलाई कहिले त्यो सोचै थिएन, ओ एक्ट्रेस बन्छु, एउटा ऊ बन्छु। एउटा कस्तो भने नर्मल स्टुडेन्ट हुन्छ नि, एउटा नर्मल बच्चा was going to school and मलाई त्यतिखेर मलाई थाहा पनि थिएन म लाइफमा के बन्छु, कहाँ हुन्छु भनेर। आइडिया नै I think त्यस्तो क्लियर त हुँदैन नि 14 इयर्स ओल्ड हुँदा। सो जेरी आउँदाखेरि चाहिँ अचानक भयो होइन, अनि गरिदिएँ पनि। र त्यसपछि चाहिँ कस्तो भयो भने ओके, लाइक मुभिजमा इन्ट्रेस्ट रहेछ हुन्छ नि, त्यसपछि चाहिँ ढोकाहरू खोल्यो आफ्नो इन्ट्रेस्टहरूको।
अनि अनमोलसँग स्क्रिन सेयर गर्नुभयो फर्स्ट मुभीमा होइन, डेब्यू गर्नुभयो अनमोल अपोजिट, कस्तो रह्यो त अनमोल केसीसँग स्क्रिन सेयर गर्दाको त्यो बेलाको 14 इयर्स एजमा होइन, उहाँलाई कसरी डिफाइन गर्नुहुन्छ? How is Anmol KC as a person?
Anmol KC as a person, he is very calm, very humble, and very supportive and very understanding as a co-actor. अनि मलाई एकदमै he helped me so much as it was my first movie होइन, धेरै हेल्प गर्नुभयो, धेरै एज एन एक्टर मलाई सपोर्ट गर्नुभयो, मुभिजमा के हुन्छ कस्तो हुन्छ बुझाउनु भयो। So I had a great time working with him and yeah, as a person he is very calm and humble.
एनाजीको फ्यान्सहरूले चाहिँ होइन एकदमै ग्याप देखिराख्नु भएको छ क्या, जेरीदेखि ग्याङ्स्टर ब्लुज, त्यस पछाडि the man from Kathmandu, किन यो ग्याप के थियो ब्यारियर बिचमा, केले डिस्टर्ब गरिरहेछ?
Disturb भन्दा पनि अब सानै थिएँ होइन मुभी गर्दाखेरि,
अहिले चाहिँ ठुलो भयो जस्तो लाग्छ,
ठुलो भयो भन्दा पनि त्यो एउटा एज अ स्टुडेन्ट अनि प्रोफेसनल लाइफ हुन्छ नि, ब्यालेन्स गर्दाखेरि it's not like जति मलाई मुभिज गर्न मन थियो मैले गर्नु सकिनँ स्टडिजले गर्दा पनि। र अहिले आएर चाहिँ मलाई अझै मुभिज गर्छु भनेर आशा छ र एउटा दुइटा मुभिज पनि छ आउँदैछ, which I cannot reveal,
surprise हो त फ्यान्सहरूको लागि।
तर अहिले चाहिँ I want keeping my options open र अझै इच्छा छ अहिले चाहिँ मुभिज धेरै गर्छु भनेर।
Okay, all the very best wishes त्यसको लागि। ओके, अब हामी सानो एउटा गेम खेल्छौँ। यो गेममा चाहिँ होइन म एउटा सेन्टेन्स भन्ने छु हजुरलाई, त्यसमा आधी सेन्टेन्स भन्छु अनि त्यसमा चाहिँ हजुरले आफ्नो त्यस पछाडिको फुल सेन्टेन्स आफूले भन्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ होइन? ओके, मेरो फर्स्ट सेन्टेन्स छ, इन्कम्प्लिट सेन्टेन्स छ, मैले कहिले सोचेको थिइनँ कि।
म एक्ट्रेस बन्छु।
अनि अहिले कस्तो लागिरहेछ त एक्ट्रेस भएर?
एकदमै ग्रेटफुल, थ्याङ्कफुल। धेरै
ड्रिम कम ट्रु जस्तो।
ड्रिम कम ट्रु भन्दा पनि एक्सपिरियन्सहरूले गर्दा जे जे मैले लाइफमा जे जे एज एन एक्टर एक्सपिरियन्स गरेको छु, धेरै मैले आफू आफूको बारेमा पनि सिकेको छु। एउटा भनौँ न एउटा लाइफमा what you go through as an actor and धेरै सिक्न पाएको छु, so very thankful for that.
Actor हुनुभन्दा पहिला म
एउटा ह्युमन बिइङ हो,
स्टुडेन्ट होइन।
स्टुडेन्ट।
आना शर्माको बारेमा होइन सबैले थाहा पाउनुपर्ने एउटा कुरा।
I'm 20 years old. म 20 वर्षको हो, म 23 इयर्स ओल्ड होइन। विकिपिडियामा 23, अहिले I think change गरे होला।
23 थियो
तर मान्छेहरूले भन्छ ए कस्तो आफ्नै एजको बारेमा झुट बोल्यो। होइन, 1998 May 24th, honestly 1998 May 24th.
honestly 20। Okay, भनेपछि 20 years,
अनि जेरी गर्दाखेरि 14 इयर्स ओल्ड थिएँ, जेरी सुट गर्दाखेरि 14 इयर्स ओल्ड, राइट सुट सकेपछि चाहिँ ठ्याक्कै 15 टर्न भएको थिएँ।
भेरी यङ एजमा यस्तो है। एकपटक मेरो एकजना फ्यानले
दगुरेर रुको छ,
किन भेट्नुलाई
होइन बाटोमा देखेर मलाई। अनि त्यति I think जेरीको ड्युरिङ जेरी थियो, अनि त्यतिखेर त अब सबै नयाँ हुन्छ नि त, अब फ्यान सबै कुरा नयाँ थियो।
ए
सो त्यो चाहिँ अलि
याद हुन्छ। अनि के गर्नुभएको थियो रुँदा फेरि?
अब के कसरी रियाक्ट गर्ने त्यतिखेर, बच्चै थिएँ होइन म त, अब खुसी थिएँ, अलि अक्वर्ड बट ह्याप्पी।
अकवर्ड लाग्यो होला। सानोदेखि नै म
एकदमै काम छु।
चक्च गर्नु भएन सानोमा?
गरेँ, धेरै गरेँ, तर I think अलि एकदमै I like to take it easy.
Last time म यस कारण रोएको थिएँ किनकि
मेरो कुकुरलाई भेटमा लग्दाखेरि ह्याड सम प्रब्लम्स,
त्यही भएर रुनु भएको।
अलि आँसु, अलिकति इमोसनल भएको थिएँ।
घरबाट निस्किनु अगाडि म
एकदम हतारमा ब्रेकफास्ट खाइरहेको थिएँ।
मेरो पकेटमा
अहिले केही छैन, खाली छ।
के छैन, खाली छ।
के छ ब्यागमा चाहिँ धेरै कुरा छ।
मेरो ब्यागमा
Oh my God, I could, धेरै कुरा छ। फ्रुट्स पनि छ, मेकअप छ, सेनिटाइजर छ, के छ, धेरै कुरा छ ब्यागमा।
मेरो विचारमा actress Samragyee Rajyalakshmi Shah.
Is very bold and very talented. Bold and talented.
मलाई गौरव पहाडीजी एकदमै मनपर्छ किनकि
उहाँको डिफ्रेन्ट लुक्स छ, एउटा लुक्स अपियर एकदमै डिफ्रेन्ट छ उहाँको। अनि as a person also he is so humble and nice.
मलाई लास्ट टाइम होइन एकदमै लाज लागेको थियो किनकि एकदम इम्बेरेस भएको फिल हुन्छ नि।
Embarrassed यादै छैन।
मलाई कुनै एक्टरसँग नाम जोडेर खबर आउँदा म लिङ्कअप रुमर्सहरू आउँदा
आउँदा हेर्छु अनि इग्नोर गर्छु।
you don't react.
No, never.
मलाई अनमोल केसी एकदमै मनपर्छ किनकि
He's a very humble person.
I miss my ex sometimes किनकि
Ex sometimes किनकि I don't know. I mean, I still
you don't miss.
not, no, I don't.
Okay, who do you think is beauty with brain इन्डस्ट्रीबाट?
Priyanka Karki.
Okay, एकदमै good looking actor.
Good looking actor, Ashirman. No, Saugat Malla.
Power house.
Karma Dai.
छुट जाऊ। Okay, power house of talent
Powerhouse of talent, as in
एक्टिङमा?
acting. Saugat Malla, Karma Dai, Priyanka Di, Swastima. A lot, there are a lot.
Real, okay, real hero of the nation.
आङछिरिङ Sherpa.
Current president of Nepal?
KP Oli. President?
President.
Oh, Vidya Bhandari.
Okay, right answer.
Also KP Oli.
Versatile actor.
Saugat Dai, Karma Dai, अनि अर्को के अरे नि, एनबाट आउँछ, एनबाट, what's his name? एनबाट अर्को छ,
उहाँको मुभी कुनै थाहा छ? कुनै हेर्नु भएको छ?
मलाई नामै आएन एकछिन।
उहाँ कस्तो हुनुहुन्छ थोरै क्लु दिनु न। ए, Nazir Hussain.
Nasir Hussain, Nazir Hussain. Oh my God, नाम नआएको।
Okay, who do you think is ideal couple इन्डस्ट्रीबाट, relationship गोल्सवाला हुन्छ नि?
निश्चल दाई and Swastima.
Okay, एकदमै रमाइलो भयो। Thank you so much for being so honest होइन।
Thank you so much.
Thank you so much आनाजी। र लास्टमा the man from Kathmandu release हुँदैछ चैत्र 1 गते, नोट गर्नु होला। लास्टमा आफ्नो फ्यान्सहरूलाई होइन, वेल विसर्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
The Man from Kathmandu चैत 1 गते, मार्च 15 रिलिज भइरहेको हुन्छ। प्लिज हेरिदिनुहोस् होला र नेपाली मुभिज प्लिज सपोर्ट गरिदिनुहोस् होला। धन्यवाद।
Thank you so much.
Thank you.
News Film.